नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले माघी विशेष तरुल पकाउने रेसिपी तपाईहरु सामु सेयर गर्दैछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले आज घर तरुल अनि यो गन्जी शखरखण्ड तपाईहरुले के भनेर बुझ्नुहुन्छ, यी दुईवटा तरुलहरूको पकाउने रेसिपी सेयर गर्दैछु। म सुरु गर्छु। मैले यहाँनिर सुरुमा यो तरुललाई पखाल्दैछु। यस्तो खालको तरुललाई हाम्रोतिर घर तरुल भन्ने गरिन्छ। यो चाहिँ आफ्नै घरको वरिपरि बारीमा लगाउने भएर चाहिँ यसलाई घर तरुल भनिएको होला मेरो सोचाइमा। तपाईहरुले आफूले जे भनेर बुझ्नुहुन्छ बुझ्नुहोला। मैले आज डेक्चीमा पकाउँदैछु अनि सुरुमा तरुललाई सफा गरेँ अनि सुरुमा मैले यही घर तरुल भन्नेलाई राखेँ र यसलाई राख्ने बेला काटिएको माथितिर र नकाटिएको जो कि उसको बोक्रासँग हुन्छ त्यो बोक्रालाई मुनितिर गराएर तपाईले मिलाएर राख्न सक्नुहुन्छ। त्यसपछि मैले ग्यास अन गरेर यसलाई ग्यासमा तेकाइसकेँ अनि मैले यहाँनिर शखरखण्डलाई फेरि यहाँनिर पानीमा सफा गर्दैछु र यसलाई पनि मैले राम्रोसँग सफा गरिसकेको छु। सफा गरेर पकाएपछि राम्रो हुन्छ। त्यसपछि मैले धेरै टुक्रा टुक्रा मसिनो पिस पनि बनाएन, मात्र दुई टुक्रा मात्रै बनाएर यहाँनिर डेक्चीमा अट्ने जति मात्रै गराएँ र सिँगै अट्छ भने सिँगै पकाउँदा पनि केही फरक पर्दैन, पाकिहाल्छ। त्यसपछि मैले यही घर तरुलमै यसको माथिमा राखिदिएँ। अनि तरुल पकाउने बेला एकदमै कम पानी राख्नुपर्ने हुन्छ, जो कि तरुल हुन्छ त्यसको मुनि पानी नदेखियोस्। पानी धेरै भयो भने तरुल अलिकति नराम्रो हुन्छ, गिलो हुने जस्तो हुन्छ, नमिठो हुने गर्छ। त्यसैले कम पानीमा पनि एकदमै राम्रोसँग पकाउन सक्नुहुन्छ र बेला बेला पानी सुक्यो सुकेन भनेर हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ बाहिर हावा नजाने गरेर राम्रोसँग ढक्कन लगाइदिएर छोपेर पकाइदिनुहोस् र यसलाई बढीमा 15-20 मिनट तपाईले यसरी पकाइदिनु भयो भने पाकिहाल्छ। मैले हेर्दैछु र पाक्यो पाकेन भनेर मैले फेरि यो काँटा चमचको सहायताले यसरी ग्वाबेर ट्राई गर्दैछु र यसरी ग्वाबेर ट्राई गर्ने बेला काँटा चम्ची मजाले यसरी ग्वाबियो भने तपाईले बुझ्नुहोला कि तरुल पाकिसक्यो भनेर। र यो पाकिसक्यो। अब मैले ढक्कन बन्द गरिदिएर फेरि ग्यास अफ गरेर कम्तीमा पनि 10-15 मिनट जति त्यत्तिकै बिना आगो उम्सिन दिन्छु। र हेर्न सक्नुहुन्छ अहिले चाहिँ खान योग्य बनिसक्यो, हल्का सेलाइ पनि सकेको छ र राम्रोसँग उम्सिसकेको पनि छ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र यो तरुल चाहिँ विशेष गरेर माघीमा पुसको मसान्तको दिन पकाएर माघको 1 गते खानुपर्छ भनेर पहिल्यैदेखि चलिआएको एउटा रीत जस्तै हो। र तपाईहरुलाई पनि ह्याप्पी माघी भन्न चाहन्छु। सबैजनाले भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि च्यानल सब्स्क्राइब गर्नुहोला। र म चाहिँ आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।